धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अन्तर्राष्ट्रिय योग दिवस योग अभ्यास र त्यसको महत्त्वका बारेमा चर्चा गर्दै नेपालमा पनि मनाइएको छ। योग अभ्यासमा काम गर्दै आएका पतञ्जलि योगपीठ लगायतका सङ्घ संस्थाले सार्वजनिक रूपमा योग अभ्यास कार्यक्रम सञ्चालन गर्दै बिहिबार चौथो योग दिवस मनाएका हुन्। पतञ्जलि योगपीठ नेपालले दिवसका सन्दर्भमा नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा गरेको योग अभ्यासमा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी लगायत विभिन्न तहका उच्च पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री पोखरेलले विश्वव्यापी रूपमा योगको महत्त्व बढ्दै गएको परिप्रेक्ष्यमा मानवता, आध्यात्मिकता, असल विचार र विभेदको अन्त्य गर्दै समतासँग जोडिने अर्थका रूपमा योग दिवसलाई बुझ्नुपर्ने बताउनुभयो।
उपचार पद्धति, योग शिक्षा, धार्मिक एवं आध्यात्मिक चेतना विकास तथा विश्वव्यापी सहकार्य, सामञ्जस्यता जस्ता योगका आयामहरूलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा यो सामञ्जस्यता जस्ता योगका आयामलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा यस दिवसले हामी सबैलाई प्रेरणा दिन सक्नुपर्दछ। हरेक क्षेत्रमा योगले प्राथमिकता पाइरहेको छ। आम जीवन पद्धतिका रूपमा योगको महत्त्वलाई अझ फराकिलो बनाउँदै स्वस्थ नागरिकको रूपमा विकास गर्ने कुरामा सरकारको प्रयत्न रहने कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। साथै नेपाललाई स्वस्थ, आध्यात्मिक एवं योग केन्द्रको रूपमा विकसित गर्दै लैजाने कुरामा सरकारले पहल र प्रयत्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले योग शिक्षालाई विद्यालय तहमा अझ फराकिलो बनाउँदै स्वस्थ नागरिकको विकास गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले नेपाललाई योग केन्द्रका रूपमा विकास गर्दै लैजाने कुरामा पनि सरकारले पहल गर्ने आश्वासन दिनुभयो। कुनै धर्म, संस्कृति र सम्प्रदायसँग जोडेर पनि योग साधनाका बारेमा विभिन्न शङ्का उपशङ्का गर्ने काम पनि भइरहेको भन्दै उहाँले भन्नुभयो, वास्तवमा योग कुनै धर्म संस्कृतिको मात्रै पेवा होइन, पेवा हुन सक्दैन। यो मानव बन्न चाहन्छ, असल बन्न चाहन्छ, सत्यलाई चिन्न चाहन्छ, विभेदलाई समाप्त पार्न चाहन्छ। यी सबैका लागि अति उत्तम साधनाको राजमार्ग यो हो। उहाँले योगका आयामलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा दिवसले प्रेरणा दिने विश्वास पनि व्यक्त गर्नुभयो।
योगको महत्त्व विश्वव्यापी रूपमा बढ्दै गएको छ। पूर्वीय सभ्यता एवं जीवन दर्शनको अमूल्य सम्पदा योगलाई आज विश्वले जुन महत्त्वपूर्ण स्थान दिएको छ, त्यसबाट के बुझिन्छ भने यसको महत्त्वलाई आफ्नो मुलुकमा उपयुक्त ढङ्गले प्रचार प्रसार गर्न सक्नु पर्दछ। हामी सबैलाई थाहा छ, योगको अर्थ भनेको जोड्ने हो, जोडिनु भन्ने हो। यसको अर्थ मानवता र अध्यात्मसँग जोडिनु हो। अझ आध्यात्मिकतासँग जोडिने, सत्यसँग जोडिने, असल विचारसँग जोडिने, मानिस मानिस बीच रहेको विभेदलाई हटाई समतासँग जोडिने अर्थको रूपमा यो दिवसको सन्दर्भलाई हामी सबैले बुझ्नु पर्दछ।
उहाँले आफैलाई आफैले बुझ्ने परम साधनाका रूपमा योग साधनालाई बुझ्नुपर्ने बताउनुभयो। सन् 2014मा संयुक्त राष्ट्रसङ्घको 69औं महासभाले जुन 21को दिनलाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन भारतले गरेको प्रस्तावलाई अत्यधिक बहुमतले अनुमोदन गरेसँगै यो दिवस मनाउन थालिएको हो। भारतको यो प्रस्तावलाई 175 सदस्य राष्ट्रले अनुमोदन गरेका थिए। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले राष्ट्रिय एकताको पक्षमा उभिन सबैलाई आह्वान गर्नुभएको छ। समृद्ध नेपाल सुखी नेपालीको एकसूत्रीय नाराका साथ अघि बढेको सरकारले राष्ट्रिय एकताका लागि राजनैतिक अभियान नै चलाइरहेको उल्लेख गर्दै उहाँले एकता पक्षधरहरूलाई एक ठाउँमा उभिन आग्रह गर्नुभएको हो। सामाजिक सद्भावको जगमा टेकेको राष्ट्रिय एकतालाई तोड्ने प्रयास भइरहेको भन्दै उहाँले त्यस विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
चौथो विश्व योग दिवसका अवसरमा राजधानीको प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री पोखरेलले योगको वास्तविक अर्थ जोड्नु रहेको उल्लेख गर्दै योग साधनालाई विस्तार र विकास गर्दै समाज रूपान्तरण र मुलुकको विकासमा सबैलाई एकसूत्र बनाउँदै जानुपर्ने बताउनुभयो। कार्यक्रममा योग गुरु हरिप्रसाद पोखरेलले चिकित्सा शास्त्रका रूपमा योग साधनालाई विकास गर्दै लैजानुपर्ने बताउनुभयो। कार्यक्रममा मानव जीवनमा योग साधनाको महत्त्व र विभिन्न आयामका बारेमा चर्चा गरिएको थियो।
हुन पतञ्जलि योगपीठ नेपालका ट्रस्टी प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुन एवं रीतले योग समितिका संरक्षक पूर्व डीआईजी आदरणीय ज्ञानेन्द्र स्थान ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। केन्द्रीय सदस्यज्यूहरू है, यसलाई यो मर्यादालाई यहाँहरूले कायम गरिदिनु हुनेछ। उहाँहरू बाहेक सबैजना यतातिर कोही पनि
राष्ट्रिय एकताको एउटा सम्पर्क सूत्र हो। त्यसकारण
उपचार पद्धति, योग शिक्षा, धार्मिक एवं आध्यात्मिक चेतना विकास तथा विश्वव्यापी सहकार्य, सामञ्जस्यता जस्ता योगका आयामहरूलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा यो सामञ्जस्यता जस्ता योगका आयामलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा यस दिवसले हामी सबैलाई प्रेरणा दिन सक्नुपर्दछ। हरेक क्षेत्रमा योगले प्राथमिकता पाइरहेको छ। आम जीवन पद्धतिका रूपमा योगको महत्त्वलाई अझ फराकिलो बनाउँदै स्वस्थ नागरिकको रूपमा विकास गर्ने कुरामा सरकारको प्रयत्न रहने कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। साथै नेपाललाई स्वस्थ, आध्यात्मिक एवं योग केन्द्रको रूपमा विकसित गर्दै लैजाने कुरामा सरकारले पहल र प्रयत्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
उपासते।
योग शिक्षा, धार्मिक एवं आध्यात्मिक चेतना,
हात लगाएर हामी सबैभन्दा पहिले गिरवासन, श्वासलाई तान्दै बीचमा, श्वासलाई छोड्दै केही समय यहाँ राख्नेछौँ। यसरी टाउकोलाई रोटेट गर्छौँ घडीको चाल, तान्दै तान्दै माथि, श्वास छोडेको छ, त्यस कारणले मात्र हो। यहाँहरूले चाहिँ दुवै हातले गर्नु। खुट्टालाई अलिकति यसरी फैलाइदिउँ, हातलाई अगाडितिर यसरी दुइटै हात, धन्यवाद। हातलाई घुँडालाई सञ्चालन, फेरि बिस्तारै साइड। यस पश्चात पुरा मस्तीका साथ गर्छौँ, करिब 15 सेकेन्ड जति होल्ड गर्छौँ। यस पश्चात फेरि हात कम्मरमा लगाउँछौँ जति, त्यसपछि श्वासलाई छोड
योगको महत्त्व विश्वव्यापी रूपमा बढ्दै गएको छ। पूर्वीय सभ्यता एवं जीवन दर्शनको अमूल्य सम्पदा योगलाई आज विश्वले जुन महत्त्वपूर्ण स्थान दिएको छ, त्यसबाट के बुझिन्छ भने यसको महत्त्वलाई आफ्नो मुलुकमा उपयुक्त ढङ्गले प्रचार प्रसार गर्न सक्नु पर्दछ। हामी सबैलाई थाहा छ, योगको अर्थ भनेको जोड्नु हो, जोडिनु भन्ने हो। यसको अर्थ मानवता र अध्यात्मसँग जोडिनु हो। अझ आध्यात्मिकतासँग जोडिने, सत्यसँग जोडिने, असल विचारसँग जोडिने, मानिस मानिस बीच रहेको विभेदलाई हटाई समतासँग जोडिने अर्थको रूपमा योग दिवसको सन्दर्भलाई हामी सबैले बुझ्नु पर्दछ।
पुरै तल जान्छ, श्वास नर्मल हुन्छ। त्यस पश्चात बिस्तारै खाना खाएर गर्ने वज्रासन हामी सबैजना गर्छौँ। मण्डुकासनमा दुईटै हात यसरी साइड,
जुन छ संसार।
यसपछि गोडालाई बदलेर अर्को साइड। मान्छेहरू कति धैर्यवान हुन्छौँ यस कुराको प्रत्यक्ष उदाहरण सुत्नु भएको छ।
लोगों के कारण है कि आज भारत नेपाल।
यस पश्चात
हामी पनि तल आउँछौँ, पानीमा भिजेर सबैजना योग गर्छ।
दुईटै खुट्टालाई उठाउँछौँ शलभासन। यसरी दुईटै खुट्टा उठाउँछौँ, तल लगेर। यस पश्चात आसन है पवनमुक्तासन।
यो आजको योग फलीभूत हुन्छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।